हाम्रो स्वागतम, स्वागतम, हाम्रो स्वागतम। आमा गुरुलाई स्वागतम, हाम्रो स्वागतम, स्वागतम, हाम्रो स्वागतम। स्वागत गर्छौँ हामी अतिथि पाहुनाहरूलाई, आफ्ना काम थाती राखी पाल्नुहुने अतिथिलाई। स्वागत गर्छौँ हामी अतिथि पाहुनाहरूलाई, आफ्ना काम थाती राखी पाल्नुहुने अतिथिलाई। स्वागतम, हाम्रो स्वागतम, स्वागतम, हाम्रो स्वागतम। माता पिता गुरु बन्धु सखा, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। प्रियतम तिमी, प्राणनाथ तिमी, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। तिमी शक्ति हौ, तिमी भक्ति हौ, तिमी मुक्ति हौ, मेरो साम्ब शिव। तिमी शक्ति हौ, तिमी भक्ति हौ, तिमी मुक्ति हौ, मेरो साम्ब शिव। गुरु माता पिता गुरु बन्धु सखा, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम।
पूर्वको माया पश्चिमलाई, पश्चिमको माया पूर्वलाई।
पहाडको माया मधेसलाई, मधेसको माया पहाडलाई।
बराबर बाँडेर, हो, बराबर बाँडेर हाँसेको हिमाल। यही हो सुन्दर नेपाल, यही हो सुन्दर नेपाल।
हापारे साकेला सङ्गिनी, हाम्रै हो मैथिली भोजपुरी, देउडा र कौडा सानै जो, स्याउरो र सेलोमा नाचे जो।
तिमी डम्फु सारङ्गी मादल धम्काउँदै, मुर्चुङ्गा र वीणा यो सनै रन्काउँदै।
हाँसेको हेर हिमाल।
यही हो सुन्दर नेपाल, यही हो सुन्दर नेपाल।
पूर्वको माया पश्चिमलाई, पश्चिमको माया पूर्वलाई,
पहाडको माया मधेसलाई, मधेसको माया पहाडलाई, बराबर बाँडेर, बराबर बाँडेर हाँसेको हिमाल।
यही हो
सुन्दर नेपाल, यही हो।
Good morning, everyone. Respected Principal Sir, Vice Principal Sir and Ma'am, coordinators, teachers, brothers, sisters, and my dear friends. We are the student of grade 7A standing over here to deliver a short presentation on the topic of Gen Z protest. So the members are Bianca Shrestha, Ashray Gyawali, Chaman Pandey, Mahi Thapa, and Supriya Neupane, myself. So let's start our presentation without any delay.
From the classroom to the street refers to the latest protest occurred in Nepal by the Gen Zs. From the classroom to the street mean that the student of Nepal went to the street to make this country rid of corrupted political leaders.
गुराँस फुल्दा बनै घमाइलो, कोइली बोल्दा मनै रमाइलो, बसन्तले मुस्काउँछ, भँवराले जिस्काउँछ भुनभुन गरेर, कम्मर भाँची नाचिदेऊ कि चुनमुन गरेर, कम्मर भाँची नाचिदेऊ कि चुनमुन गरेर। गुराँस फुल्दा बनै घमाइलो, कोइली बोल्दा मनै रमाइलो, बसन्तले मुस्काउँछ, भँवराले जिस्काउँछ भुनभुन गरेर, कम्मर भाँची नाचिदेऊ कि चुनमुन गरेर, कम्मर भाँची नाचिदेऊ कि चुनमुन गरेर।
Thank you.
Thank you, Shlok Bhattacharya. Hello everyone, it's me Utkarsh Pandey and Kevin Uday. We have made this project named Ringing Bell. In this project, we have used wires, switch and double side battery, and also a motor and a glass. To demonstrate this project, I would like to hand over this microphone to Kevin Uday. He's going to demonstrate.
This is called an lift, electric lift, and it works by the force.
Namaste everyone, this is a water cycle.
Thank you, host. It is hydraulic lift. Thank you.
Namaste everyone, this is hydroelectricity, where the turbine rotates and generates electricity. I would like to request to demonstrate Dipesh Rakas.
Thank you.
बाबुहरू, आज म गर्वका साथ भन्छु, प्रविधि त्यो जादु हो जसले संसारलाई एउटा सानो पर्दामा अटाइदियो। हिजो एउटा चिठी पुग्न महिना लाग्थ्यो, आज एक सेकेन्डमा भिडियो कल हुन्छ। के यो वरदान होइन र?
रोकिनुहोस् प्रियङ्काजी, सेकेन्डमा भिडियो कल त होला, तर त्यही भिडियो कलको चक्करमा छेउमै बसेकी आमाले पानी मागेको सुनिँदैन। प्रविधिले त मान्छेलाई एउटै सोफामा राखेर पनि अपरिचित बनाइदिएको छ। यो त वरदान होइन, मान्छेलाई एक्लो बनाउने एक अभिशाप हो।
बुद्धको भूमि, सेनको राज्य, सीता बाबाको थान, सीता बाबाको थान, ज्ञानको ज्योति छर्ने हो, ज्ञानको ज्योति छर्ने हो, बटौलीकै हो सान दीप बोर्डिङ, हाम्रो दीप बोर्डिङ हो, दीप बोर्डिङ। ज्ञानको ज्योति छर्ने हो दीप बोर्डिङ, बटौलीकै यो सान हो दीप बोर्डिङ, हाम्रो दीप बोर्डिङ।
सादर नमस्कार बाबा, आज यो चिठी लेख्दै गर्दा मेरो हात काँपिरहेका छन् र आँखा अगाडि तपाईँको त्यो मलिन अनुहार नाचिरहेको छ। जुन दिन तपाईँले मलाई एउटा नयाँ फ्रक र स्कुलको झोला किनिदिने सपना देखाएर त्यो ठुलो सुटकेस बोकी विमानस्थल छिर्नु भएको थियो, मलाई लागेको थियो बाबा त मेरो खुसी किन्न जाँदै हुनुहुन्छ। तर बाबा, आज म सोध्छु के मेरो खुसी त्यो पासपोर्ट र खाडीको 50 डिग्रीको तातोमा लुकेको थियो र? मलाई साथीहरूले सोध्छन्, तेरो बाबा कहिले आउनुहुन्छ? म भन्छु चाडबाडमा आउनुहुन्छ। तर कतिवटा दसैँ आए, कति तिहार, मलाई मात्र थाहा छ बाबा। घरको जग त बलियो भयो होला, छानो पनि फेरियो होला, तर त्यो छानो मुनि तपाईँ नहुँदा मलाई यो महल पनि एउटा चिसो गुफा जस्तो लाग्छ। संसारले भन्छ वैदेशिक पलायन बाध्यता हो, तर बाबा मेरो लागि यो ठुलो समस्या बनेको छ। तपाईँले उता कमाएको पैसाले मेरो आवश्यकता त पुरा होला, तर बेलुका गृह कार्य गर्दा नबुझेको कुरा कसलाई सोध्ने बाबा? लडेर चोट लाग्दा नरौ छोरी भनेर फुफू गरिदिने तपाईँको त्यो हात खै? अस्ति आमा बिरामी हुँदा उहाँले रुँदै तपाईँको फोटो हेरेर भन्नुभएको थियो, हामीलाई पैसा होइन मान्छे चाहिएको थियो। बाबा, के नोटका बिटाले आमाको आँसु पुस्न सक्छन् र? के तपाईँले पठाएको महँगो मोबाइलले तपाईँको न्यानो काखको तिर्सना मेटाउन सक्छ र? मलाई थाहा छ बाबा, तपाईँलाई पनि रहर छैन त्यो मरुभूमिमा पसिना बगाउन। यो देशले तपाईँलाई चिन्न सकेन, यो माटोले तपाईँको पसिनाको मूल्य बुझ्न सकेन। यो हाम्रो देशको बाध्यता होला, तर एउटी छोरीको लागि यो एउटा सजाय हो जसको कुनै गल्ती नै छैन। अन्त्यमा बाबा, मलाई नयाँ आइफोन चाहिएको छैन, न त मलाई महँगो लुगा नै चाहिएको छ। अर्को सालको दसैँमा तपाईँको हातबाट टिका लगाएर एउटा 10 रुपियाँको नोट थाम्न पाऊ, तर तपाईँ मेरो अगाडि हुनुहोस्। मलाई यो बाध्यताको पर्खाल तोडेर मेरो बाबा फिर्ता चाहिएको छ। तपाईँको बाटो हेरिरहेकी तपाईँकी अभागी छोरी।
आज यस दीप बोर्डिङ हाई स्कुलको मञ्चमा उभिएर म यस्तो शब्दको बारेमा बोल्न गइरहेकी छु, जुन शब्द सुन्ने बित्तिकै हजुरहरूको हृदयमा एउटा सानो शान्ति र शून्यता छाउँछ। त्यो पवित्र शब्द हो आमा। महोदय, आमा केवल एउटा नाता मात्र होइन, उहाँ त यो सृष्टिको प्राण हो। जसरी एउटा सानो वृक्षलाई विशाल रुख बनाउनको लागि धरती माताले कष्ट गर्नुपर्छ, त्यसरी नै हामीलाई एउटा मान्छे बनाउन आमाले त्योभन्दा पनि बढी कठिनाइको सामना गर्नुपर्छ। मानिसहरू भन्छन् भगवान सबै ठाउँमा पुग्न सक्दैनथे, त्यसैले आमा बनाए। तर म भन्छु आमाले त स्वयं आफ्नो काखमा भगवानलाई खेलाउनु भएको छ, त्यसैले भगवानभन्दा पनि महान यो संसारमा आमा हुनुहुन्छ। आदरणीय अभिभावकज्यूहरू, मलाई कहिलेकाहीँ लाग्छ यो संसारमा सबैभन्दा धेरै झुट बोल्ने कोही छ भने त्यो हाम्री आमा हो। किनभने उहाँ सधैँ भन्नुहुन्छ, मलाई भोक लागेको छैन बाबु, तिमी खाऊ, मलाई कहीँ दुखेको छैन नानी, तिमी चिन्ता नगर। तर वास्तविकतामा उहाँलाई भोक पनि लागेको छ र उहाँको शरीर पनि दुखिरहेको छ। उहाँको यो पवित्र झुट पछाडि सन्तानप्रतिको अगाध प्रेम र एउटा विशाल त्याग लुकेको हुन्छ। कहिलेकाहीँ मलाई लाग्छ आमा, कहिलेकाहीँ म सोच्न बाध्य हुन्छु के आमा कहिले थकाइ लाग्दैन र आमालाई? के उहाँ कहिले बिरामी हुनुहुन्न र? उहाँ बिहान सबैभन्दा चाँडै उठ्नुहुन्छ र सबै सुतिसकेपछि मात्र सुत्नुहुन्छ, तर उहाँ कहिले भन्न म थाकेँ भनेर। के उहाँलाई थकाइ लाग्दैन र?
वइगु खँ न्यना सत्य जिल मछासे च्वन वइगु खँ न्यना।
यिनीहरू त उसमा नि गएको थियो कि तल प्रोग्राममा, के अरे त्यो राष्ट्रपतिमा क्या। ए हो र? काँटा रहेछ क्या।
ज्ञानको ज्योति छरिदियो दीप बोर्डिङ, बटौलीकै यो शान हो दीप बोर्डिङ, हाम्रो दीप बोर्डिङ, ओ दीप बोर्डिङ। कापी कलमले पढ्न सिक्नेछौँ, पढी गुणी देशको मुहार फेर्नेछौँ, हो पढी गुणी देशको मुहार फेर्नेछौँ।
कक्षा 11मा भर्ना हुन गइरहेका सम्बन्धित व्यक्तिको।
शिक्षक अभिभावक छन्, विद्यार्थी शिक्षक अभिभावक छन्, एकताको डोरीमा रङ्गी बिरङ्गी भई फुलेका छन्। विद्याको मन्दिरमा, हो रङ्गी बिरङ्गी भई फुलेका छन् विद्याको मन्दिरमा हाम्रो दीप।
धेरै धन्यवाद।
गौतम हो। म कक्षा 7 वर्ग गबाट आएको हुँ।
जाऊ छिटो, गाडी छ।
आज मैले 2 मिनटभित्र 77वटा जिल्लाको नाम भन्न गइरहेको छु, कोशी प्रदेशदेखि मधेस सुदूरपश्चिम प्रदेशसम्मका। ल, मेरा जिल्लाहरू यस प्रकार छन्: भोजपुर, पाँचथर, उदयपुर, ताप्लेजुङ, झापा, मोरङ, सुनसरी, सोलुखुम्बु, धनकुटा, तेह्रथुम, इलाम, ओखलढुङ्गा, खोटाङ, सङ्खुवासभा, महोत्तरी, सप्तरी, सिराहा, बारा, पर्सा, धनुषा, सर्लाही, रौतहट, सिन्धुली, सिन्धुपाल्चोक, काभ्रेपलाञ्चोक, रसुवा, काठमाडौँ, नुवाकोट, ललितपुर, भक्तपुर, रामेछाप, चितवन, दोलखा, धादिङ, मकवानपुर, बागलुङ, कास्की, मनाङ, म्याग्दी, नवलपरासी पूर्व, लमजुङ, तनहुँ, गोर्खा, मुस्ताङ, पर्वत, स्याङ्जा, बाँके, बर्दिया, दाङ, रूपन्देही, गुल्मी, रुकुम पूर्व, अर्घाखाँची, कपिलवस्तु, नवलपरासी पश्चिम, रोल्पा, पाल्पा, प्युठान, मुगु, रुकुम पश्चिम, सुर्खेत, सल्यान, जाजरकोट, दैलेख, डोल्पा, हुम्ला, जुम्ला, कालीकोट, अछाम, बझाङ, डोटी, बैतडी, कञ्चनपुर, डडेलधुरा, बाजुरा, कैलाली, दार्चुला। धन्यवाद।